अहिले चाहिँ म यहाँ कन्याममा आएको छु है। यो हाम्रो कन्याम प्राङ्गणमा आएको छु म यहाँ। अब दसैँ आउन 2 दिन मात्रै बाँकी छ साथीहरू। अनि यहाँको स्थिति के छ, अनि यहाँको चलपलहरू के छ, यहाँको व्यवसायहरूको कस्तो छ भनेर पनि मैले बुझ्न आएको छु। अनि यहाँ कति घुम्न आउने पर्यटकहरू यो बेलामा कतिको आउनुहुन्छ भनेर मैले यहाँ लिन खोजेको छु साथीहरू। ल नमस्ते हजुरलाई।
प्रणाम हजुर।
दसैँ 2 दिन मात्रै बाँकी छ, व्यवसाय कस्तो छ ठ्याक्कै मात्रै भनिदिनुहोस्।
व्यवसाय त छैन नि, दसैँको चलपल के छ, मान्छेहरू हुनुहुन्छ, अब आउने जाने पेसेन्जर गाडीमा चढ्ने ओर्ने मात्रै हुन्छ, व्यवसाय चाहिँ छैन।
नमस्ते।
2 दिन मात्रै बाँकी छ है दसैँ आउनु।
हजुर।
अहिले व्यवसाय ठ्याक्कै भनिदिनुहोस् त कस्तो छ?
अहिले अब पोहोर परारको जस्तो त्यस्तो राम्रो त छैन, र पनि हल्का फुल्का।
हल्का फुल्का छ।
हजुर।
ल हस्, thank you.
Darjeeling होटलमा खाजा खान आउनु भनेर चाहिँ हेरिदिनु न, भनिदिनु नि।
त्यो चाहिँ म अर्को दिन भन्छु।
ए हो,
ल भनिदिनु न ठ्याक्कै छ कि छैन, त्यति मात्रै जान्छ फेरि।
थोरै मात्रामा।
थोरै मात्रामा। ल हस्, thank you. ल यति नै।
व्यवसाय अहिले मान्छे कम्ती छ, व्यवसाय राम्रो छैन, अब दसैँपछि हुन्छ कि भन्ने आश छ।
कम्ती छ, छैन। ल हस् हस्, त्यही नमस्कार। ल
नमस्ते।
ल ठ्याक्कै 2 दिन मात्रै बाँकी छ दसैँ आउनुलाई होइन, व्यवसाय ठ्याक्कै भनिदिनुहोस् त कस्तो छ?
व्यवसाय त एउटा केही नै छैन, सुनसान छ,
ल ल हस्, ल यति जानकारीको लागि।
एकदम जिरोमा गइरहेछ हौ अहिले त।
ठ्याक्कै यतिखेर भन्दाखेरि चाहिँ कन्यामको व्यवसाय खासै राम्रो छैन।
छैन।
आजबाट चाहिँ अलिक चहल पहल बढेको छ। हजुरहरूसँग कोही पर्यटकहरू जोडिनुहुन्छ भने मेरो पनि पसल यहाँ छ ट्रली।
हजुरलाई नमस्ते।
नमस्ते।
2 दिन बाँकी दसैँ छ होइन, ठ्याक्कै मात्रै भनिदिनुहोस् त छ कि छैन व्यवसाय कस्तो छ?
2 दिन बाँकी मात्रै। व्यवसाय एकदमै ठप्प छ, व्यवसाय एकदमै ठप्प, एकदमै ठप्प।
हजुर हजुर
पोहोरको तुलनामा त हाफ मात्रै छ होइन।
हजुर हजुर हजुर,
ठिक ठिकै छ, साधारण।
साधारणतया ठिक्क मात्रै छ।
ठिक्क छ।
ल हस्, ल जाने भन्नुहोस् न अहिले ठ्याक्कै यतिखेर तपाईँहरूको चाहिँ व्यवसाय कस्तो छ?
नमस्कार। खै हौ भाइ, ठिक ठिकै, अब त्यस्तो पहिला जस्तो छैन। यो जेनजीको आन्दोलनले भन्छ भन्न चाहिँ अब के हो, मान्छेसँग अब आर्थिकको कारणले पनि होला।
हजुर हजुर, होला होला, ल हस् त, ल थोरै जानकारीमा। नमस्ते हजुर, नमस्ते।
हेलो नमस्ते।
भन्नुहोस् न के अरे 2 दिन मात्रै छ हौ दसैँ आउनुलाई होइन, ठ्याक्कै व्यवसाय कस्तो छ
व्यवसाय राम्रो छ अहिले, राम्रो छ।
यतिखेर? ल ठिक छ, तपाईँको अलिक निकै राम्रो रहेछ। यहाँ धेरैजनाले चाहिँ अलिक नराम्रो भयो दसैँमा चाहिँ भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर ल ठ्याक्कै तपाईँको चाहिँ निकै राम्रो रहेछ।
होइन, सन्तुष्टि नै ठुलो कुरा हो नि त, जति भए पनि त्यो भएर राम्रो छ।
अघि पनि हो त्यो पनि हो। ल यति जानकारीको लागि मात्रै सर। ल ल
हुन्छ हुन्छ।
ठिकै चल्दैछ दुःख सुख।
ठिकै ठिकै छ हजुर।
हजुर।
ल हस्, यति। ल हस् त नमस्ते।
नमस्कार।
ल ठ्याक्कै अब 2 दिन बाँकी छ दसैँ आउनुलाई, ठ्याक्कै आजको व्यवसाय कस्तो छ भन्नुहोस् त।
एकदम सामान्य गाडीहरू चाहिँ छ, किनमेल सामान्य सामान्य छ हौ।
हजुर,
यसपालिको अब दसैँ अब देशको परिस्थिति पनि यस्तै छ, त्यही भएर नि होला।
ए खासै त्यस्तो बिक्रीबट्टा छैन है? त्यस्तै भएर ल भन्नुहोस् न ठ्याक्कै 2 दिन बाँकी छ होइन दसैँ आउनु, ठ्याक्कै आजको दिनमा चाहिँ व्यवसाय कस्तो छ?
हजुर। आज त राम्रो भएको छ।
हो आज चाहिँ ठिकै छ, अरू दिन?
ठिकै होइन, आज राम्रो छ नि हौ।
ए ए हो, ल हस्, thank you.
हजुर। हस्, welcome.
हजुरलाई मैले अलिकति भुलाएँ, नमस्ते।
नमस्ते।
ल भन्नुहोस् न अब 2 दिन मात्रै बाँकी छ होइन दसैँ आउनु?
हजुर, 2 दिन मात्रै बाँकी छ। मेरो अनुहार देखेछ कि छैन?
हजुर एकदम एकदम म देखाउँछु नि जसरी भए पनि। अनि ठ्याक्कै भन्नुहोस् न आजको व्यवसाय कस्तो छ?
भाइ, आज चाहिँ अलिकति हो कि जस्तै भएको छ कि, अलिकति भएको छ व्यापार भनौँ न, नत्र त यहाँनिर झुलेर बसेको बसेको थियो।
ए हजुर हजुर, ए ल उहाँको चाहिँ अलिकति पसल चलेको देखियो, अलिक मुखतिर भएर होला, नत्र खासै अब अरूतिर चाहिँ देखिएनै छ त्यो। नमस्ते।
नमस्ते जोजो।
ल भन्नुहोस् न अब 2 दिन मात्रै बाँकी छ होइन दसैँ आउन, ल ठ्याक्कै आजको व्यवसाय कस्तो छ ठ्याक्कै भनेर भनिदिनुहोस् त।
हजुर, आजको व्यवसाय चाहिँ भन्नुपर्दा मेरो चाहिँ सदाभन्दा राम्रै भयो जो जो अरूको चाहिँ थाहा भएन हो।
हजुर हजुर,
मेरो त ठिकै छ, राम्रै छ।
ए ल अरू चाहिँ अरू दिन भन्दा पनि झन् राम्रो छ तपाईँको चाहिँ।
मेरो त राम्रै छ आज त।
ल हस्, ल जानकारीको लागि धन्यवाद।
हुन्छ हुन्छ।
दसैँ तपाईँलाई पनि शुभकामना। ल दसैँको।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल ल चाहिँ हाम्रो बहिनीकोमा चाहिँ खाजा खाँदै हुनुहुँदो रहेछ, चटपटे खाँदै हुनुहुन्छ
अनि
हो, ए चटपटे त यति मिठो कि यो इलामको खुवाइदिँदै हुनुहुन्छ।
उहाँहरू चाहिँ काठमाडौँ। ल ल तपाईँहरूलाई शुभकामना, पहिला चाहिँ दसैँको शुभकामना।
हो, अनि पहिलोचोटि हामी इलाम पनि आएको, यो भाइले पनि केही बोल्दैछु भन्दैछ कान्छा
ल ल ए है, ल ल कान्छा लु भन, ल दसैँको शुभकामना भन। ल
तपाईँलाई पनि शुभकामना धेरै धेरै।
दसैँको शुभकामना।
ल ल thank you.
है त।
ह्याप्पी दसैँ।
उहाँहरूलाई ल हस्, ल
हजुर, हामी पनि यहाँनिर आएको एकदमै राम्रो लाग्यो होइन।
धेरै राम्रो रहेछ।
यहाँको चटपट पनि मिठो लाग्यो अनि यहाँको चिया बगान पनि एकदमै राम्रो लाग्यो।
हजुर हजुर, मिठो लाग्यो।
साह्रै राम्रो। ल उहाँ हाम्रो के अरे साउनीलाई पनि एकदम धेरै धेरै धन्यवाद है, उहाँले मिठो खुवाउनु भएछ।
साह्रै राम्रो छ।
हाम्रो इलामको नाक राख्नुभयो।
धन्यवाद सबैलाई।
ल ल ल
पैसा धेरै लिनुभयो त्यति मात्र हो।
ल ल हस् त है, thank you, ल धन्यवाद। नमस्ते। दसैँ आउन 2 दिन मात्रै बाँकी छ होइन, यो कन्यामको कस्तो छ त व्यापार भनेर सोध्न मात्रै हो, कस्तो छ व्यापार ठ्याक्कै मात्रै भनिदिनुहोस्।
व्यापार ठिक ठिकै हो।
ठिक ठिकै मात्रै छ है। है ल तपाईँहरूको चाहिँ एकदम मुखमा भए पनि अब ठिक ठिकै मात्रै भन्नुभएको छ, सबैजनाले त्यसै भन्नुहुन्छ। जानकारीको लागि धन्यवाद। 2 दिन मात्रै बाँकी छ अब दसैँ आउन, कस्तो छ व्यवसाय?
व्यवसाय अहिले चाहिँ ठिक ठिकै छ भनौँ न, हल्का फुल्का बढ्दैछ अस्ति हेरी।
ए हजुर हजुर
आन्दोलनले अलिकति असर चाहिँ पर्यो र पनि अब अलिअलि चाहिँ हुनु।
हजुर हजुर, अहिले पनि त्यसैको असर होला होइन?
हजुर।
ल हस् त नमस्ते।
व्यवसाय खासै छैन हौ भाइ, छैन।
खासै छैन है। ल हस् त, ल त्यति जानकारीको लागि धन्यवाद।
अहिले त्यति त छैन परपरको जस्तो, तर ठिक ठिकै अलिअलि छैन।
ए त्यति धेरै छैन है। ल हस् है, thank you, ल धन्यवाद, जानकारीको लागि धन्यवाद। नमस्ते।
ठिकै छ।
ठिक ठिकै छ है। ल हस्, ल यति मात्रै जानकारीको लागि। भाइ ल 2 दिन मात्रै बाँकी छ दसैँ आउन, आजको व्यवसाय कस्तो छ ठ्याक्कै भनिदिनुहोस् त।
हजुर नमस्ते दाइ। व्यवसाय राम्रो छ दाइ।
राम्रै छ।
हजुर हजुर।
ल हस् त, ल thank you. व्यवसाय कस्तो छ तपाईँको?
पहिले पहिले जस्तो छैन र पनि एक दुई दिन अगाडि भन्दा चाहिँ आज अलिक अथवा।
ए हस्,
हजुर ठिक ठिकै छ।
ठिक ठिकै मात्रै छ। ल हस्, thank you. ल नमस्कार।
नमस्कार।
अहिले दसैँ आउन चाहिँ अब 2 दिन मात्रै बाँकी छ होइन, आजको व्यवसाय ठ्याक्कै मात्रै भनिदिनुहोस् त कस्तो छ?
आजको व्यवसाय त्यस्तो राम्रो छैन।
राम्रो छैन है अहिले ठ्याक्कै
छैन।
हजुर राम्रै छ, ठिकै छ।
राम्रो छ। ल हस्, thank you. भनेछ कहाँ हो लु दोकान भन्न, खोइ कुन हो दोकान? ल भन व्यवसाय कस्तो छ भन त, ल ठ्याक्कै व्यवसाय कस्तो छ भन न ठ्याक्कै।
राम्रै छ, राम्रै छ, फाटाफुट्टा हुँदैछ।
ल राम्रो छ, ल ठिक छ हस्। ल उहाँहरू चाहिँ चिया पिउँदै हुनुहुँदो रहेछ है। अब दसैँ हजुर ल हेर्नुहोस् त त्यो चिया, अनि मलाई पनि पिएर जानुहोस् न भन्दै हुनुहुन्थ्यो, तर म आज अलिक नभएको कारणले गर्दा म जान्छु।
कन्यामको मिठो चिया पिउँदैछौँ है हामी चाहिँ।
हस् हुन्छ। ल चाहिँ अहिले हामी कन्याममा अहिले यो देखेको चाहिँ कन्यामको लबडाँडाबाट देखेको दृश्य हो। यो कन्यामको स्कुलहरूलाई देख्न सकिन्छ र यहाँ एकदमै राम्रो राम्रो दृश्यहरू देख्न र यहाँबाट अवलोकन गर्न सकिन्छ साथीहरू। ल हेर्नुहोस् त, यो सबै यो देखिने स्कुलहरूदेखि लिएर यहाँका कन्याममा भिडभाड लाग्ने ठाउँहरू रहेको छ साथीहरू।
घर कहाँ?
मेरो घर छिपिटार।
छिपिटार।
श्री।
ल मैले चाहिँ उहाँको पसलमा आइसकेको छु। मैले अघि नै जानकारी गराइसकेको छु। आज कन्यामको माहौल अब 2 दिन अगाडि, 2 दिन मात्रै बाँकी छ है टिका आउनुलाई, दसैँ आउनुलाई। यहाँको कस्तो छ त माहौलहरू, व्यवसायहरूको कस्तो छ त प्रतिक्रिया भनेर म यहाँहरूलाई सोध्छु। ल ल ह्याप्पी दसैँ।
हजुर हजुर, ल पनि ह्याप्पी दसैँ।
ल भन्नुहोस् न व्यवसायहरू कस्तो छ अहिले यतिखेर आजको दिनमा?
आजको दिनमा यसो साधारण हल्का चहलपहल चाहिँ भइरहेछ, तर अब त्यति खासै पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि अब व्यवसायहरूलाई चाहिँ अलिकति थोरै चाहिँ अलिकति आश चाहिँ छैन नै भन्नुपर्छ।
हजुर हजुर हजुर। ए त्यति धेरै खुसी चाहिँ हुनुहुन्न।
हजुर हजुर।
ल हस् त है। ल उहाँहरू चाहिँ यहाँभित्र बसेर चाहिँ चिया पिउँदै हुनुहुँदो रहेछ। ल ल ह्याप्पी दसैँ
कन्यामको मिठो चिया पिउँदैछौँ हामी चाहिँ। सेम टु you हजुरलाई पनि।
ल उहाँहरूलाई पनि है।
बस्नु न।
ल आज दसैँको हामी 2 दिन मात्रै बाँकी छ। अब यहाँको यो कन्यामको दृश्यहरू यहाँहरूलाई म देखाउन चाहन्छु। यो कन्यामको दृश्य हो। आज पर्यटकहरू त्यति धेरै छैन है। यहाँ आज सुनसान सुनसान जस्तै छ। कतैतिर भिडभाड रहेको छ भने कतैतिर सुनसान छ होइन। अब कतै कसैको दोकानहरू अब अलिकति भिडभाड तरिकाले लागेको छ भने कसैको सुनसान तरिकाले कुनै पनि ग्राहकहरू नभएको हामीले देख्न पाउँछौँ है। यतातिर ल हेर्नुहोस् त, यतातिर एकदमै भिडभाड रहन्थ्यो भने आज त्यति धेरै भिडभाड छैन र कोही दोकानमा चाहिँ अब भिडभाड रहेको देखिन्छ र कुनै दोकानमा चाहिँ भिडभाड नरहेको देखिन्छ।
नमस्ते।
नमस्ते, कस्तो छ भनिदिनुहोस् न, व्यवसाय कस्तो छ, राम्रो कि नराम्रो?
व्यवसाय त खासै राम्रो छैन।
राम्रो छैन, ठिक ठिकै मात्रै।
हजुर, ठिक ठिकै हो।
ल हस्। ए ल ल नमस्ते।
नमस्ते। यता पो त
ल ए ल नमस्ते, ल ह्याप्पी दसैँ पनि।
नमस्ते नमस्ते। हवस् हुन्छ हजुरलाई पनि।
लु भनिदिनुहोस् न व्यवसाय कस्तो छ?
व्यवसाय एकदमै के भन्नु,
राम्रो छ,
राम्रो छैन, कस्तो छ भनेको, व्यापारै भएको छैन हाम्रो यहाँनिर पहिलाको हेरी चाहिँ।
राम्रो छ भने हुन्छ, एकैछिन ल। हुन्छ ल हस्, छैन है, हुन्छ हस्। छ
व्यवसाय त खै छैन हौ, मान्छे नै आउनु भएको छैन।
छैन, खासै छैन है। दसैँ 2 दिन मात्रै बाँकी छ, केही छैन है खासै,
दसैँ पछाडिदेखि चाहिँ अब अलिअलि आउनुहुन्छ कि आशा छ।
हुन्छ कि भन्ने आशा। ए ल हस् हस्। नमस्ते, व्यवसाय कस्तो छ मात्रै भनिदिनुहोस् त।
नमस्ते। आमामा, व्यवसाय त के भन्नु र,
अहिले यो दसैँ 2 दिन मात्रै बाँकी छ नि त, अनि कस्तो रहेछ भनेर मात्रै।
छैन यतिखेर त चलपल एकदम कम्ती।
छैन है। ल हस् त ल। ए नमस्ते, ल ह्याप्पी दसैँ पनि।
नमस्ते।
अनि 2 दिन मात्रै बाँकी छ नि त अब यो के अरे दसैँ आउन, व्यवसाय तपाईँको कस्तो छ भनेर मात्रै।
व्यवसाय ठिक ठिकै छ, यसो बोनीसम्म गरिँदैछ।
ठिक ठिकै मात्रै, बोनीसम्म मात्रै, त्यस्तो दसैँको बेलामा झक्काझक्की छैन।
छैन, पोहोरको जस्तो छैन।
ल हस् त ल, त्यति नै। नमस्ते,
नमस्ते।
यो अहिले दोकान कस्तो चलिरहेछ भन्नुहोस् त, अहिलेको व्यापार कस्तो छ?
अहिलेको व्यापार ठिक ठिकै।
ठिक्कै मात्रै छ, त्यस्तो दसैँमा त्यस्तो धेरै झकास छैन?
हजुर, छैन।
छैन है। ल हस् त। ल नमस्ते।
नबनाउनु होला।
ल तपाईँ अहिले दसैँ 2 दिन मात्रै बाँकी छ होइन, व्यवसाय कस्तो छ भनेर मात्रै।
छैन छैन, ठप्प ठप्पै छ, पहिलाको जस्तो चाहिँ छैन।
छैन है खासै, यस अहिले त्यस्तो राम्रो छैन।
तपाईँको चाहिँ छैन के युट्युब च्यानल हो?
नमस्कार, ल ह्याप्पी दसैँ पनि भन्नुहोस् न त।
नमस्कार हजुर, नमस्कार। ए
अहिले यो ठ्याक्कै 2 दिन मात्रै बाँकी छ नि त दसैँ आउन, कस्तो छ व्यवसाय?
हजुर हजुर, व्यापार 2 दिन भयो अलिक राम्रै छ।
ए तपाईँहरूको यो लुगा कपडा पसलको चाहिँ अलिकति राम्रो छ।
अलिकति अहिले दुई दिन चाहिँ भयो राम्रो भएको।
यहाँ अरूले चाहिँ अब खासै राम्रो, ए अरूले खासै राम्रो छैन भन्दै हुनुहुन्थ्यो कि, अनि यहाँ आइपुगेपछि मात्रै ठ्याक्कै तपाईँको मुखबाट मात्रै राम्रो सुनियो।
ए अब अहिले चाहिँ 2 दिन भयो राम्रै छ।
ल ए ल ल ठिक। ल नमस्ते आङी, भनिदिनुहोस् न 2 दिन मात्रै बाँकी छ होइन के अरे दसैँ आउन, अहिले व्यवसाय कस्तो छ?
नमस्कार। हजुर हजुर, अहिले व्यवसाय ठिक ठिकै मात्रै, मन्दी मन्दी छ।
ठिक मन्दी मन्दी छ।
हजुर।
ल हस्। ए बहिनी नमस्ते, भन्नुहोस् न अहिले यो 2 दिन मात्रै छ नि त के अरे दसैँ आउनु, यो व्यवसाय कस्तो छ?
नमस्ते। हजुर,
ठिक छ कि बेठिक?
अहिले अस्तितिर भन्दा अलिक बढेको छ।
अलिकति ठिक छ है।
हजुर।
ल हस्। ल बहिनीहरूलाई नमस्ते। तपाईँहरूको होइन त दोकान?
नमस्ते। हजुर, यो चाहिँ समूहको दोकान हो।
ए समूहको जे जस्तो भयो भने अब 2 दिन मात्रै बाँकी छ नि त दसैँ आउनु, कस्तो छ समग्रमा भनिदिनुहोस् त, व्यवसाय चलेको छ कि छैन आजको दिनमा?
हजुर। पहिला हेरी अहिले चाहिँ निकै घटेको हो।
हजुर।
अब दसैँ तिहार पछि चाहिँ यहाँको धेरै घुम्नु मान्छेहरू आउनुहुन्छ। अनि दसैँ तिहार बिचमा चाहिँ हल्का हल्का मात्र हुन्छ मान्छेहरू।
ए हुन्छ है, सदा पनि त्यस्तै हुन्थ्यो?
सदा योभन्दा अगाडि अस्ति बन्दले गर्दा अलिक कम थियो मान्छे, त्योभन्दा अगाडि चाहिँ अलिअलि हुने गर्थ्यो।
ए हजुर,
यो अस्तिको आन्दोलनले गर्दा चाहिँ निकै घटेको छ मान्छे।
घटेको छ। ए ल हस्, ल हस् हस्, thank you. ल ए नमस्ते,
धन्यवाद।
नमस्कार।
2 दिन मात्रै बाँकी छ होइन दसैँ आउनु, आजको दिनमा कस्तो छ व्यवसाय भनिदिनुहोस् न ठ्याक्कै।
हजुर, आजको दिनमा त ठिक ठिकै हो, हिजोभन्दा अलिक कमी हो आज।
ठिक ठिकै मात्रै। ए है, भनेको यो दसैँमा त्यस्तो चक्कभुक्ति छैन?
हजुर, छैन, पहिला जस्तो छैन अहिले।
छैन है। ल हस्। ए नमस्ते बहिनी, अहिले अब 2 दिन मात्रै बाँकी छ होइन दसैँ आउनु, आजको दिनमा कस्तो छ व्यवसाय ठ्याक्कै मात्रै भनिदिनुहोस्।
ए नमस्ते। हजुर, अब त्यसो नभन्नु न दाइ, खुट्टा राख्ने ठाउँ छैन बिहानदेखि।
छैन खासै छ कि छैन त्यति मात्रै?
आज चाहिँ खासै छैन, हिजो चाहिँ पुरा थियो।
ए हिजो चाहिँ पुरा थियो, अहिले चाहिँ छैन होइन? ए
हिजोको जति मान्छे छैन नि त आज।
आज पुरा छ मान्छे, डाँडा काँडा सबै भरिरहेको छ।
ए ड्रेसमा पो भनेको त, हाम्रो ड्रेसमा चाहिँ खासै छैन।
छैन है। ल ल अहिले चाहिँ म कन्याममा ठ्याक्कै आएर यो घोडा चढी सङ्घको के हो यो बस्ने ठाउँमा आएर बसिरहेको छु। ल तपाईँलाई पनि ह्याप्पी दसैँ। ल हस् ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। हे ल साथी हो, ल सबैजनाले चाहिँ ल ल ठ्याक्कै कुमार लामा भ्लगमा। ल है, आज कन्यामको दृश्य चाहिँ यसो छ साथीहरू। ल ल ह्याप्पी दसैँ आसिङ।
हजुर धन्यवाद।
ठिक हुनुहुन्छ नि?
हजुर हजुर।
ल अहिले यो चाहिँ मैले यो कन्यामबाट मैले यो शुभकामना है दसैँको।
मङ्गलमय शुभकामना।
ल हस्, सबै एकै ठाउँबाट आउनुभएको होला होइन?
दसैँ तिहार छठ पर्वको सबैलाई
ए ए ए हस् हस् ल।
शुभकामना। तर राष्ट्र हल्लिराखेको छ, राष्ट्रको चाहिँ के अरे सेवा सबै चाहिँ के अरे अहिले अगाडिका चाहिँ के अरे ती चाहिँ के अरे बुढापाकाहरूलाई चाहिँ के अरे भोट नदिउँ भने हामी जस्ता युवाहरूलाई भोट दिनुपर्छ,
ए हजुर हजुर हजुर, हो हो ल ठिक अच्छा हो गुड,
तपाईँहरू जस्ता युवालाई भोट दिनुपर्छ। मलाई दिएर हुँदैन, मलाई दिएर हुँदैन, देश चल्दैन।
हुँदैन हो। ल हस्, तपाईँ पनि भन्दै हुनुहुन्थ्यो नि। ल त्यो है होइन,
बुढापाका कट्टी अब आउने युवाहरूलाई दिनुपर्छ भोट, देश राम्ररी चलाउनु पर्छ।
हजुर अब माया गरेर राख्नुपर्छ बुढाबुढीलाई चाहिँ होइन, फ्याँक्नु पनि हुँदैन।
बुढाबुढीलाई माया गरेर सुरक्षित राख्नुपर्छ, भत्ता खुवाएर राख्नुपर्छ बुढाबुढीलाई।
बुढाबुढीलाई माया गर्ने होइन, दिएको पनि छ अलिअलि चाहिँ के अरे अब त्यहाँमाथि पनि अलिअलि थपेर दियो भने बरु हुन्छ।
हो
ती पौलाहरूले खाएर सके भने बुढाबुढीले 2-4 दिन खाएर मर्दा के हुन्छ?
हो त हो। ल हस् त है, बाई बाई।
त्यसमा ध्यान दिनुपर्छ युवाहरूले चाहिँ सबैले।
ल ल आज कन्याममा होइन।
एकदम बढिया भन्नुपर्छ दादा। हजुर,
ए लु भाइहरू त कहाँ नि सबै फोटोग्राफरहरू पो रहेछ त होइन? आम्मामामा ल ल होइन ठिक छ।
त्यो ट्राई गरौँ दादा।
अब म त यतैको होइन, यी भाइहरू हेर्नुहोस् है, आमामा होल होल बाँधेर बस्नु हुँदो रहेछ, एकदम राम्रो राम्रो क्वालिटी।
भयो है।
अनि यहाँ चाहिँ आगन्तुक पाहुनाहरूको स्वागत गर्दै उहाँहरूले चाहिँ यसो पेसा पनि अप्नाउनु भएको छ। ल धेरै धेरै धन्यवाद हो भाइहरूलाई। ल ल
हस् मेरो दाजु, मजाले घुमेर जानुहोस्।
ल भाइ, कुमार लामा भ्लग।
ए हुन्छ।
चाहिँ के अरे कसैले पनि मनाइ छ, यहाँ लेखेको छ, यो लेखेको चाहिँ के अरे अनिवार्य चाहिँ के अरे गर्नुपर्छ, अनुशासनमा रहनुपर्छ।
हजुर हजुर ल
यो फुल टिप्नु हुँदैन। फुल टिप्नु परेमा त्यो फुल टिपेको पैसाले चाहिँ के अरे राजस्व जम्मा गरिहाल्नुपर्छ।
ल हस् त नमस्ते।
नमस्ते।
ल ह्याप्पी दसैँ पनि।
ह्याप्पी दसैँमा चाहिँ के अरे भनौँ चाहिँ के अरे अहिले यो फुल फुल्न थालेको छैन, तिहारमा फुल्छ, तर फुलो भनेर यहाँ चुड्न पाइँदैन।
हजुर हजुर, हजुरको नाम?
मेरो ज्ञानेन्द्र भट्टराई हो, म पथरीबाट आएको, मोरङ जिल्लाबाट।
कहाँबाट आउनुभयो? ए हस्। ल आजको कन्यामको दृश्यहरू यहाँहरूमाझ राखिसकेको छु र मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। र कुमार लामा भ्लगलाई सबैजनाले हेरेर सबैले सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला र सबैजनाले सब्सक्राइब गरेर।